नमस्कार, तपाईहरू सबैलाई बुद्धिज्म सम्बन्धी प्रश्न उत्तर कार्यक्रममा स्वागत छ। म प्रस्तोता भरत राई। आज पनि नयाँ टपिक अन्तर्गत युवाहरूबाट आएका प्रश्नहरू लिएर आएको छु। आजको टपिक रहेको छ बुद्धिस्ट आइकोनोग्राफी। यस टपिक अन्तर्गत रहेका प्रश्नहरूको उत्तर दिनलाई हामीले टुल्कु ज्यामाङज्यूलाई निम्ताएका छौँ। तपाईलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
आजको टपिक अन्तर्गत प्रश्नहरू रहेको छ यस प्रकार। बौद्ध धर्ममा चित्रकला धातुमूर्ति कसरी विकास भयो?
बुद्ध धर्ममा पेन्टिङ भनौँ, एउटा टु डाइमेन्सनल पेन्टिङ र थ्री डाइमेन्सनल आर्टवर्क स्कल्पचरहरू कसरी भयो भन्दाखेरि चाहिँ यो बुद्धको पालामै स्टार्ट भएको हिस्ट्री छ। बुद्धको पालामा एकपटक राजा बिम्बिसार भन्ने एउटा राजा हुनुहुन्थ्यो। अनि उहाँ राजाले चाहिँ अर्को राजासँग चाहिँ भनौँ न प्रोटोकलको हिसाबमा चाहिँ गिफ्टहरू यताउता दिने त्यस्तो भइरहन्थ्यो। अनि एकपटक बिम्बिसार राजाले चाहिँ के सम्झेछ भनेदेखि अब हाम्रो गुरु बुद्ध उहाँको पनि एउटा पेन्टिङ बनाएर चाहिँ मेरो साथीलाई चाहिँ गिफ्ट दिनु पर्यो भनेर सोचेर चाहिँ उहाँले बुद्धलाई आग्रह गरेछ। बुद्धले हुन्छ, आफूले पेन्टिङ बनाउँदा हुन्छ भनेर चाहिँ अनि त्यो अनुसार उहाँले चाहिँ एउटा आर्टिस्ट ल्याएर चाहिँ पेन्टिङ बनाउनु दिएछ। अब बुद्धको पेन्टिङ बनाउँदाखेरि चाहिँ अब बुद्ध चाहिँ एकदमै प्रकाशमय प्रतापी भएको हुनाले त्यो हेर्नै नसक्ने, उसले कपी गर्नै नसक्ने, अब देख्दै देखेन भनेदेखि त अब हेर्नु एकदम गाह्रो भएछ। अनि त्यो उहाँले पेन्टिङ गर्न सकेन आर्टिस्टले। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अहिले हामीले घामलाई डाइरेक्ट हेरेको जस्तै भएछ अरे उसलाई। अनि त्यही भएको हुनाले चाहिँ बुद्धले के भनेछ भने ठिकै छ, अब तिमीले डाइरेक्ट यसो गर्नु सक्दैन, म पानीको छेउमा बस्छु। अनि पानीको छेउमा बस्दाखेरि चाहिँ पानीमा मेरो रिफ्लेक्सन आउँछ, जो चाहिँ तिमीले कपी गरेर चाहिँ पेन्टिङ बनाउँदा हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ एउटा पेन्टिङ बनाएर पछि बिम्बिसार राजाले चाहिँ अर्को राजा साथीलाई चाहिँ गिफ्ट दियो भन्ने खालको एउटा कथा छ। त्यहाँबाट चाहिँ टु डाइमेन्सनल पेन्टिङहरू चाहिँ स्टार्ट भयो भन्छ, जसलाई चाहिँ छेउको भाषामा छुलेनमा भन्छ। छुलेनमा भनेको पानीबाट लिएको भन्छ होइन, पानीबाट लिएको त्यस्तो खालको एउटा प्रथा छ अथवा एउटा पेन्टिङको कल्चर। अनि त्यो जस्तै खालको चाहिँ एकपटक वाराणसीको राजा होइन, उसले चाहिँ के कुरा न्युज थाहा पाएछ भन्दाखेरि बुद्धले चाहिँ अब बुद्धको आमामाथि देवलोकमा जन्मेको छ, अब उसलाई चाहिँ 3 महिनासम्म टिचिङ दिने रहेछ भनेर चाहिँ थाहा पाएछ। अनि देवलोकमा गएर चाहिँ आमालाई चाहिँ अभिधर्मको टिचिङ दिएर चाहिँ फर्किने एउटा बर्खबास भन्छ, समर रिट्रिट भन्छ होइन, समरमा चाहिँ रिट्रिट बस्ने हुन्छ। अनि त्यो समर रिट्रिट चाहिँ 3 महिनाको हुन्छ। अनि 3 महिनाको अवधिमा चाहिँ उहाँ चाहिँ यो धरतीबाट चाहिँ देवलोकमा आमा जन्मेको ठाउँमा टिचिङ दिएर चाहिँ अनि फर्किने भन्ने खालको कुरा चाहिँ कसले सुन्छ भन्दाखेरि वाराणसीको राजाले। अनि वाराणसीको राजाले चाहिँ बुद्धको सामु गएर चाहिँ उहाँले के भन्नुहुन्छ भनेदेखि अब तपाईँ त यसरी जाने भयो, 3 महिना तपाईँको एब्सेन्समा चाहिँ तपाईँको एउटा प्रतीक मैले एउटा मूर्ति बनाएर चाहिँ त्यसमा चाहिँ पूजाआजा गर्छु, ताकि मलाई सेटिस्फाई होस् कि तपाईँ नभए तापनि तपाईँको एउटा प्रतीकलाई चाहिँ मैले पूजाआजा गर्नु पाऊँ भनेर भन्दाखेरि हुन्छ, त्यस भए तिमीले बनाउनु भन्दाखेरि चाहिँ चन्दनको भनौँ न काठमा उहाँले चाहिँ त्यसरी चाहिँ बनाउनु भयो। त्यसलाई चाहिँ चन्दन गुरु भन्छ होइन, चेन्देन छो भनेर चाहिँ के भन्छ छेउको भाषामा यसरी भनिन्छ। अब त्यहाँबाट चाहिँ स्कल्पचरको चाहिँ निर्माण भयो, त्यसरी एउटा कल्चर स्टार्ट भयो भनेर। अब तपाईँले अघि टु डाइमेन्सन थ्री डाइमेन्सनको पेन्टिङ र स्कल्पचर कसरी भयो भने चाहिँ हुने तरिका चाहिँ यसरी हो।
ए भनिन्छ बुद्ध स्वयं मूर्ति पूजा र फोटो पूजाको विरोधी हुनुहुन्थ्यो, तर उहाँको देहान्तपछि किन यति धेरै इमेजहरूको पूजा गर्ने चलन आयो?
अब यो कन्टेक्स्ट खोल्नुपर्छ। फर्स्टमा यो कुरालाई बुझ्नुभन्दा अगाडि हामी हिनायान र महायानको पर्सपेक्टिभ बुझौँ। हिनयानको स्टुडेन्टहरूले रियालिटी बुझ्ने क्षमता अलिक कम भएको हुनाले र महायानको क्यापेबिलिटी अलिकति ज्यादा भएको हुनाले होइन, उसलाई बुझाउने तरिका र हिनयानको स्टुडेन्टलाई बुझाउने तरिका अलगै हुन्छ। जस्तै 8 क्लासमा पढाउने म्याथ्स र 10 क्लासमा पढाउने म्याथ्समा त फरक हुन्छ नि त। सब्जेक्ट एउटै हो, तर त्यसको स्ट्यान्डर्डमा भिन्नता हुन्छ। त्यो जस्तै खालको यहाँ के भन्छ, जो चाहिँ कम बुझ्ने क्षमता भएको मान्छेहरूलाई चाहिँ बुद्धले चाहिँ, अब बुद्धको पनि काय, वाक, चित्त हुन्छ, बडी, स्पिच एन्ड माइन्ड। फर्स्टमा बुद्धले के भन्यो भनेदेखि चाहिँ बडी भनेको त अब बडी स्पिच भनेको त यो त मरेर जाने हो, जलेर जाने हो, कुहिएर जाने हो, यो भनेको त इम्पोर्टेन्ट होइन। मेन भनेको निर्वाण हुनुको लागि चाहिँ माइन्डमा शून्यताको बोध हुनुपर्छ, रियालिटीको बोध हुनुपर्छ। बोध भइसकेपछि तिमी निर्वाण प्राप्त हुन्छ। त्यसैले यो शरीर इम्पोर्टेन्ट होइन भन्छ। अब यहाँ हेर्नुहोस् है, जो कम बुझकी छ, अब त्यहाँबाट चाहिँ जब मेच्योर्ड भएर डेभलप हुन्छ, महायानीहरूले त्यसरी भन्दैन, हेर बाबु माइन्ड मात्र बुद्ध होइन, उसको वचन पनि बुद्ध हो, उसको काय पनि बुद्ध हो भन्छ। बडी, स्पिच, माइन्ड तिनैवटा चाहिँ बुद्ध हो। त्यसैले चाहिँ अस्ति यहाँ के भनेको थियो, माइन्ड मात्र भनेको थियो। अब ऊ परिपक्व भइसकेपछि यहाँ स्पिच र बडीलाई पनि बुद्ध हो भन्छ। त्यही भएको हुनाले महायान सूत्रभित्र बुद्ध स्वयंले के भन्नुभएको छ भनेदेखि बुद्धको शरीर चाहिँ मासु हड्डी जस्तो कुहिएर मरेर ध्वस्त भएर जाने भनेर भन्नुभन्दा आफ्नो जिब्रो काट्नु जाति भनेर छ महायान टिचिङमा। फेरि बुद्ध स्वयंले यस्तो भन्नुहुन्छ। त्यो भएको हुनाले काया पनि बुद्ध, वाक पनि बुद्ध र चित्त पनि बुद्ध। वेराज हिनयानमा चाहिँ चित्त मात्र बुद्ध हो, बडी एन्ड स्पिच इम्पोर्टेन्ट होइन भनेर यसरी चाहिँ अलिकति त्यसलाई चाहिँ नकारेको जस्तो र चित्तलाई इम्पोर्टेन्स भने जस्तो गर्छ। त्यो फर्स्ट स्टेप हो, इनिसियल स्टेप। अब अलिकति ज्यादा बुझ्नेले चाहिँ यसरी अस्ति मैले चित्त हो भने नि त्यतिमा मात्र सीमित हुँदैन, यो चाहिँ तपाईँको वाक र काया पनि हो भन्छ। जस्तै फर इक्जाम्पल एउटा बच्चा दाँत नभएको गिजा मात्र छ अरे, अब हाम्रो छुर्पी खान्छ नि त, त्यो छुर्पी चाहिँ अब कडा हुन्छ, त्यो छुर्पी चाहिँ त्यो बच्चाले गिजा मात्र भएको बच्चाले चाहिँ छुर्पी खानु थाल्यो भने बाबुआमाले के भन्नु पर्यो, घाँटीमा सर्केर मर्ने डर भएको हुनाले उसले खाने क्षमता त यो दाँत त डेभलप भएको छैन नि, त्यो हुँदाखेरि उसले नखा भन्नुपर्छ। भोलि पर्सि भनौँ न उसको दाँत डेभलप भइसक्यो, 10-12 वर्ष भइसकेपछि त ल यो खानु भन्नु पऱ्यो नि त। एकपटक नखानु भन्ने एउटा ठाउँ छ, एकपटक खानु भन्ने ठाउँ छ। किन भन्दाखेरि उसको दाँतै डेभलप भएको छैन भने त छुर्पी खा भन्यो भने त उसले निल्यो भने त घाँटीमा सर्केर मर्छ, त्यो आधारमा नखा। यहाँ घाँटी के भन्छ सर्केर मर्ने डर छैन, किनभने उसको चपाउने क्षमता छ, दाँतको परिपक्वता भइसक्यो, त्यो हुँदाखेरि यहाँ खा भन्छ। त्यो हुँदाखेरि चाहिँ यसरी कन्टेक्स्टमा बुद्धको इमेजलाई मान्नु हुँदैन भन्ने एउटा छ, बुद्धको इमेजलाई मान्नुपर्छ भन्ने छ। मान्नुपर्छ चाहिँ कुन सेन्समा भन्दाखेरि अझै अर्को महायान सूत्रमा के भन्नुहुन्छ भने ད་ལྟ་ང་ལ་མཆོད་པ་དང་མ་འོངས་གཟུགས་བརྙན་མཆོད་པ་གཉིས། བསོད་ནམས་མཉམ་ཞིང་རྣམ་སྨིན་མཉམ། ཁྱད་པར་ཅུང་ཟད་ཡོད་མ་ཡིན भनेको छ। अहिले जसरी चाहिँ मलाई चाहिँ पूजा गर्छौ नि तिमीहरूले, त्यो जस्तै खालको चाहिँ भोलि पर्सि भविष्यमा मेरो इमेजलाई पूजा गर्दा चाहिँ दुवैजनालाई चाहिँ फलिफाप बराबर हुन्छ भनेछ। बुद्ध स्वयंले मेरो इमेजलाई पूजा गरे भनेको छ त, त्यो के हो? त्यही हुँदाखेरि चाहिँ हामीले के सम्झिनुपर्छ भन्दाखेरि चाहिँ यो बुद्धको इमेज बनाउनु हुँदैन भनेको चाहिँ हिनयान पर्सपेक्टिभबाट चाहिँ अब यो धेरै बुद्धको शरीरमा एट्याच गर्नु हुँदैन, माइन्ड एनलाइटन हुनुपर्छ भन्ने पर्सपेक्टिभबाट त्यो बुझाइ हो, त्यो पर्सपेक्टिभबाट बुझाइ हो। र यता महायानको पर्सपेक्टिभबाट बुझाइ चाहिँ के हो भनेदेखि चाहिँ बुद्धको तन, वचन, मन तिनैवटाको चाहिँ तपाईँको इमेज क्रिएट गरेको हुन्छ। जस्तै बुद्धको इमेज क्रिएट गरेको मूर्ति भयो होइन, त्यसलाई पनि बुद्धै मान्छौँ। अनि वाकको इमेज क्रिएट गरेको चाहिँ पुस्तकहरू भयो, त्यो पुस्तकहरूलाई पनि के गर्छौँ, बुद्ध शरीर मान्छौँ। र कतिवटा चाहिँ अब भनौँ न चित्तको इमेज भनेको छोर्तेनहरू, स्तूपाहरू, त्यो बुद्धको चित्तको इमेज हो। त्यो हुँदाखेरि हामीले बडी मात्र इमेज होइन, हामीले त बडी, स्पिच, माइन्ड तिनैवटाको चाहिँ इमेज बनाएर चाहिँ पूजा गरिरहेको हुन्छ महायानमा। किन भन्दाखेरि चाहिँ यो सबै बुद्ध हो, बुद्धको काया पनि बुद्ध हो, बुद्धको वाक पनि बुद्ध हो, बुद्धको चित्त पनि बुद्ध हो भनेर यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ।
बुद्धको शरीरमा 32 लक्षण र 80 उपलक्षण थिए भन्ने कुरा सत्य हो?
अब त्यो सत्य हो, किनभनेदेखि बुद्धको शरीरमा 32वटा लक्षण छ भन्छ, उपलक्षण तपाईँको 80वटा छ भनेर भन्छ। अब यो 32वटा र 80वटा भन्ने चाहिँ तपाईँको शरीरमा देख्ने कुराहरू होइन है, फेरि सबै कुरा देख्नु पर्दैन। कति फर इक्जाम्पल जस्तै उष्णिष्का भन्छ, यहाँ टाउकोमा यस्तो मासुको डल्लो छ भनेर भन्छ होइन, त्यो चाहिँ एकदमै पुण्यवान र एकदमै के भन्छ शुद्ध कर्म भएकोले मात्र देख्ने हो, त्यो जो पाए तपाईँ हामी जस्तोले देख्ने होइन। त्यो हुँदाखेरि चाहिँ सामान्य मान्छेले नदेख्ने, तर त्यस्तो चाहिँ वास्तविकमा रहेको त्यो चाहिँ हामीले इमेजमा ढालेर हेर्दाखेरि चाहिँ के हुन्छ भने हामीले नदेखे तापनि यस्तो चाहिँ रहेछ है, उष्णिष्का भन्ने बुद्धमा चाहिँ रहेछ है भनेर एउटा बुझाउनुको लागि हामीले चाहिँ अहिलेको थाङ्का पेन्टिङदेखि लिएर स्कल्पचर सबैमा चाहिँ त्यो डल्लो राख्ने एउटा प्रथा छ, त्यो एउटा पर्छ। त्यस्तै खालको कतिवटा छतछती देख्ने, कतिवटा चाहिँ डाइरेक्टली नदेख्नेहरू पनि हुन्छ। र अर्को कुरा के बुझ्नुपर्छ भनेदेखि 32वटा लक्षण उपलक्षण 80वटा भनेको यो 32वटा मात्रै 80वटा मात्रै भनेको होइन। यहाँ यसरी बुझ्नु हुँदैन। हामी ह्युमन बिइङ सामान्य मान्छेहरू चाहिँ लिमिटेड सोचाइ हुन्छ क्या, हाम्रो लिमिटेड सोचाइ हुन्छ। हामी भनेको संसारिक मान्छे भनेको लिमिटेड मान्छे हो, उसको सोच लिमिटेड हुन्छ। बुद्ध भनेको बोधिसत्व भनेको अनलिमिटेड हो। लिमिटेडले अनलिमिटेडलाई बुझ्नु सक्ने क्षमता हुँदैन। लिमिटेडले अनलिमिटेडले क्षमता नभएकै कारणले चाहिँ बुद्ध र बोधिसत्वले के गर्नु पर्यो, उसलाई लिमिटेसन जस्तो खालको 32वटा छ है 80वटा छ है भनेको। त्यसको मतलब यो होइन कि 32वटा मात्र छ 80वटा मात्र छ भन्ने खालको कुराहरू होइन। बुद्ध स्वयंले महायान सूत्रभित्र के भन्नुभएको छ भने मेरो एउटा भुत्लामा पनि, एउटा रौँमा पनि, शरीरको एउटा रौँमा पनि के छ, के भन्छ अनन्त त्यसमा चाहिँ क्वालिटिजहरू छ भन्छ। अब त्यस्तो भनिरहँदाखेरि त डल्लै शरीरमा त कति होला, अनगिन्ती अनगिन्ती होला नि त होइन। त्यो हुँदाखेरि अनलिमिटेड भन्ने चाहिँ हामीलाई डाइजेस्टेबल हुँदैन। हामी किनभनेदेखि लिमिटेड हो, लिमिटेडले अनलिमिटेडलाई बुझ्न सक्दैन। त्यो नसक्ने भएको हुनाले अनलिमिटेडलाई पनि एउटा लिमिटेड प्याकेजमा चाहिँ 32वटा मेजर क्वालिटिज, माइनर क्वालिटिज चाहिँ 80वटा छ भनेर चाहिँ एउटा यसो मोटामोटी बुझाउनुको लागि भनेको मात्र हो। तर महायान सूत्र अनुसार अनन्त छ भनेको यसलाई अनन्त पाराले बुझ्नुपर्छ। त्यो लिमिटेड हिसाबमा यति मात्र रहेछ भनेर चाहिँ बुझ्न अलिकति हुँदैन।
बुद्धलाई सर्वव्यापी र सर्वज्ञानी भनिन्छ, त्यो कसरी हो?
अब सर्वव्यापी भनेर चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सर्वव्यापी भनेको ओम्निप्रेजेन्ट। ओम्निप्रेजेन्ट भन्दाखेरि सबै फेनोमेना, सबै चिजमा, चाहे त्यो जीव होस् निर्जीव, सबैमा चाहिँ बुद्ध छाएको छ भनेको होइन। अब यसमा यसरी बुझ्नु हुँदैन है, बुद्ध छाएको छ भन्दाखेरि बुद्धले चाहिँ होइन, बुद्ध चाहिँ एउटा मान्छे जस्तो, अनि त्यो मान्छेले चाहिँ पुरा आफू जस्तै खालको चाहिँ मेनिफेस्ट गरेर सानो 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 मान्छे बनाएर अनि कण कणमा यसो गरेर बसेको जस्तो खालको चाहिँ सोच्नु हुँदैन। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यति बेलामा बुद्ध कहिले कहिले बुद्ध भन्दा जागृत व्यक्ति, कहिले कहिले बुद्ध भन्दा जागृति, कहिले कहिले बुद्ध भन्दाखेरि चाहिँ रियालिटीलाई बुझ्नुपर्छ। यो कन्टेक्समा चाहिँ सर्वव्यापी भन्दाखेरि चाहिँ यो कन्टेक्समा चाहिँ रियालिटीलाई बुझ्नुपर्छ। किनभनेदेखि सबै फेनोमेना त एम्प्टी इन नेचर हो, एम्प्टी इन रियालिटी हो। त्यो एम्प्टिनेसलाई चाहिँ बुद्ध भनेर बुझ्नुपर्छ। त्यही भएको हुनाले डायमन्ड कटिङ सूत्रभित्रमा के भनेको छ, खाँदा ङाला सुसुत खाँदा ङाला डर्चेब लोबिलाम दो सुपति के बुद्धि दा ngaमी थुङ साङ्गे नाम्नी छुङ्गित्ता भनेको छ। भनेको मतलब चाहिँ के हो भनेदेखि चाहिँ कसैले मलाई शरीर रूपी देख्छ, कसैले मलाई वचन रूपी देख्छ, तर बुद्ध भनेको वास्तविकता त्यसरी बुझ्ने होइन। बुद्ध भनेको शून्यको आधारमा बुझ्नुपर्छ। त्यस्तो खालको चाहिँ कहिले कहिले बुद्ध भन्दाखेरि जागृत व्यक्ति, कहिले कहिले चाहिँ जागृति, कहिले कहिले चाहिँ रियालिटी, एम्प्टिनेस, त्यस्तोलाई बुझ्नेहरू कन्टेक्स्ट अलग अलग हुन्छ। त्यो हुँदाखेरि सर्वव्यापी भन्दाखेरि चाहिँ त्यो एम्प्टिनेस चाहिँ सबैमा चाहिँ छ भनेर त्यति बेलामा बुद्ध भनेर त्यसरी बुझ्नु पर्यो। अर्को चाहिँ सर्वज्ञानी भनेको चाहिँ के हो भनेदेखि चाहिँ बुद्धमा एउटा ज्ञान के हुन्छ भन्दाखेरि चाहिँ ज्ञान मूल गरेर चाहिँ अब ज्ञान चाहिँ दुई प्रकारको हुन्छ भन्छ। एउटा चाहिँ क्वान्टिटेटिभ हिसाबमा, एउटा चाहिँ क्वालिटेटिभ हिसाबमा। त्यो हुँदाखेरि चाहिँ एउटा चाहिँ त्यसलाई छेउको भाषामा जिता खेम्बी हिसे र झिङ्गे खेम्बी हिसे भनेर दुईवटा भन्छ, बुद्धको बुझाइ भनौँ न। अनि त्यो हुँदाखेरि एउटा चाहिँ क्वान्टिटेटिभ हिसाबमा यहाँ त अनगिन्ती फेनोमेना छ नि, अनगिन्ती फेनोमेना सबै बुझेको हुन्छ क्वान्टिटेटिभ हिसाबमा, र हरेक फेनोमेनाको हरेक चिजको चाहिँ उसको रियालिटी डेप्थमा गएर बुझेको हुन्छ, जो चाहिँ एम्प्टिनेस हुन्छ। भनेपछि उसले गहिरिएर पनि बुझेको हुन्छ, फैलिएर पनि बुझेको हुन्छ। In the other sense quantitative हिसाब र क्वालिटेटिभ हिसाब दुवैमा बुझेको हुनाले चाहिँ उसलाई सर्वज्ञानी भनिन्छ।
बुद्ध शरीर हो कि बुद्ध मन हो?
मैले अघि नै भनिहालेँ, महायान पर्सपेक्टिभमा काय वाक् चित्त, शरीर, वचन होइन, तन मन वचन तिनैवटा चाहिँ के हो, बुद्ध हो। तर हिनयान पर्सपेक्टिभमा चाहिँ मन मात्र बुद्ध हो, शरीर भन्ने, वचन भन्ने चाहिँ मरेर जाने, खेर जाने एउटा सामान्य शरीर जस्तो हो भन्ने खालको चाहिँ उनीहरूको बुझाइ हुन्छ। त्यो हुँदाखेरि अब यो हिनयान र महायानभित्रमा चाहिँ को चाहिँ रियालिटीको नजिक छ भन्दाखेरि चाहिँ महायानको अन्डरस्ट्यान्डिङ चाहिँ डेप्थ हुन्छ। त्यो भएको हुनाले चाहिँ अब कसको रियालिटीलाई चाहिँ अलि ज्यादा गरेर चाहिँ हामीले चाहिँ सिरियसली लिनुपर्छ भन्दाखेरि महायानको पर्सपेक्टिभमा लिनुपर्छ। त्यो आधारमा हेर्दाखेरि चाहिँ माइन्ड मात्र होइन, बडी, स्पिच पनि बुद्ध हो भनेर यसरी बुझ्नु पर्यो।
आजको प्रश्नोत्तर कार्यक्रममा आइदिनु भएको तपाईँलाई धन्यवाद।
धन्यवाद।
आजको एपिसोडमा प्रश्नोत्तर कार्यक्रम यति नै। अर्को पटक अर्को एपिसोडमा फेरि पनि युवाहरूको प्रश्नहरू लिएर आउनेछौँ। धन्यवाद।